आज वैशाख 30 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 4 अङ्कले घटेर नेप्से इन्डेक्स 2740 बिन्दु आसपासमा आइपुगेको छ। 2 अर्ब 80 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइसहरू देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, तर क्यान्डलको बडी चाहिँ एकदम सानो छ। हिजो चाहिँ एउटा बेरिस इन्गल्फिङ क्यान्डल बनेको थियो र हिजोको क्यान्डलको इफेक्टले सुरुवाती चरणमा बजार चाहिँ अलि तेज नै घटेको थियो, तर अन्तिममा भने जम्मा 4 अङ्क घटेर मात्र बन्द भएको छ, केही रिकभर भएर बन्द भएको बुझिन्छ। र कारोबार रकम पनि भत्तै घटेको छ, 3 अर्बभन्दा पनि कम, जम्मा 2 अर्ब 80 करोड हाराहारीको मात्र कारोबार छ भने 20 दिनको एभरेज कारोबार रकमभन्दा धेरै नै कम हो। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा पनि इम्पल्सिभ डाउन भयो, एउटा सानो पुलब्याक दिएर बजार चाहिँ फेरि तल नै आएको देखिन्छ र एउटा चाहिँ डेलो क्रिएट गरेको छ। 2720मा एउटा डेलो क्रिएट गरिसकेपछि बजार केही साइडवेज बस्दै थोरै केही रिकभर गर्ने प्रयास गरेको थियो। अल्टिमेटली केही फराकिलो अङ्कले घटेको बजार जम्मा 4 अङ्क मात्र घटेर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मैले हिजोको भिडियोमा हजुरहरूलाई के सेयर गरेको थिएँ भने माथितिर यसरी गइरहेको बजार अब बढ्ने क्रम सकाएर चाहिँ तल जाने खोजेको छ भन्ने कुरा सेयर गरिरहेको थिएँ। र यही स्टिल अहिलेसम्म पनि यही एनालाइसिस चाहिँ भ्यालिड रहेको, यसमा खासै चेन्ज गर्नुपर्ने कुरा चाहिँ केही नरहेको कुरा सेयर गर्न चाहन्छु। मिन्स स्टिल पनि बजार चाहिँ माथितिरको जुन अगाडि गइरहेको थियो त्यो यात्रा चाहिँ सकाएर अब बजार चाहिँ करेक्सनको फेजमा जान खोजेको जस्तो चाहिँ देखिन्छ। माथिबाट तल एक लेभलमा तेज घट्यो, घटिसकेपछि एकहोरो घट्ने भन्ने हुँदैन, माथि इम्पल्सिभ डाउन भएको हुनाले एउटा चाहिँ जस्ट साइडवेज बसिरहेको थोरै केही माइनर पुलब्याक गएको हुनसक्ने, अल्टिमेटली बजार चाहिँ तेज घटेर तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको अहिलेको स्ट्रक्चर, मार्केट चाहिँ एउटा साइडवेजको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। र कुन हिसाबले मार्केटमा हेर्न मिल्छ भने माथिबाट मार्केट चाहिँ च्यानल बनाउँथ्यो, एक लेभलमा बजार माथि साइडवेज बस्यो, फेरि अर्को तल, फेरि साइडवेज, अर्को तल, फेरि साइडवेज। पहिला चाहिँ मार्केट पहिला तेज तेज घट्ने गर्थ्यो, योचोटि चाहिँ मार्केट माथिल्लो लेभलमा च्यानल बनाउँदै तल घटेको हुनाले मार्केट त्यसपछि यहाँबाट यो लेभलतिर आइसकेपछि चाहिँ अलिकति इम्पल्सिभ डाउन भयो। त्यसैले मार्केटले अहिले चाहिँ यो जस्ट एउटा अगाडि जहाँबाट तेज घटेको हुनाले यसको रिब्यालेन्सको लागि मात्र गएको हुनसक्ने र फेरि पनि बजार चाहिँ तलतिर जान सक्ने चान्सेस चाहिँ हुनसक्छ भन्ने चाहिँ ओभरअल एनालाइसिस यसरी हामीले लिन सक्छौँ। सो ओभरअल मार्केटको स्ट्रक्चर चाहिँ अहिले अगाडिको हाइलाई पारेर माथि हाइलाई बनाएको हुनाले एउटा चाहिँ ओभरअल स्ट्रक्चर बुलिस भए तापनि मार्केटको जुन सेटअप फर्मेसन छ यसले गर्दा चाहिँ बजार तत्काल माथितिर भन्दा पनि तलतिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै छ कि भन्ने हिसाबले लिन सकिन्छ। र अहिलेको यो मुभ पनि हामीले हेर्छौँ, मार्केट तल्लो लेभलमा आएर केही साइडवेज बसेर माथितिर गयो, तर माथिल्लो लेभलमा फेरि केही समय साइडवेज बसेर चाहिँ अहिले मार्केटले र इम्पल्सिभ यो माथि जाने बेला चाहिँ बजार अलिक मोमेन्टम लुज गर्दै गएको जस्तो देखिन्छ भने तलको मुभ चाहिँ अलिक इम्पल्सिभ टाइपको जुन यतापट्टिको इफेक्ट थियो ल सिमिलर टाइपको प्याटर्न चाहिँ फर्मेसन गरेको देखिन्छ, जसले गर्दा बजार थोरै माथि गए पनि अल्टिमेटली तलतिर आउँछ कि भन्ने टाइपमा चाहिँ लजिक लगाउन सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको ओभरअल स्ट्रक्चर बुलिस छ, सधैँ नै सेयर गरेको कुरा। सो ओभरअल अल्टिमेटली बजार चाहिँ यो अहिले तल आए पनि कुनै लेभलमा चाहिँ एउटा लो लगाएर फेरि पनि बजार माथितिर जान सक्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ, किनभने अगाडिको हाइलाई पारेर माथि हायर नै बनाएको छ, त्यसैले अगाडिको लोलाई पनि ब्रेक नगरी हायर लो नै बनाउला भन्ने एजम्पसन थियो। र अहिलेको इन्टरनल मुभ चाहिँ कस्तो छ त मार्केटको भन्ने सन्दर्भमा मार्केट माथिबाट तेज घट्यो, एकदम इम्पल्सिभ घट्यो र जुन त्यसपछि एउटा रिकभर गर्यो, त्यसपछि फेरि तल क्रममा यो अगाडि लेभलबाट जहाँ डिमान्ड क्रिएट भएको थियो त्यही लेभलबाट चाहिँ एउटा माथितिर मुभ चाहिँ गएको हो। र अल्टिमेटली बजारको जुन यतापट्टिको जुन तेज फलको इफेक्ट छ यो चाहिँ स्टिल नसकिसकेको हो कि अझै यसको इफेक्टले अहिलेको यो जुन यो फल छ यो फल पनि लगभग इम्पल्सिभ छ, सो यसले चाहिँ बजार अझै पनि केही तलतिर जान खोजिरहेको छ कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। र तल आउने क्रममा मार्केटले अगाडिको लोलाई ब्रेक गर्दै योचोटि चाहिँ फेरि तलतिर आउँछ कि भन्ने टाइपको चाहिँ विश्लेषण गर्न सकिन्छ। सो ओभरअल चाहिँ यसरी मार्केट चल्छ कि भन्ने टाइपमा हेर्न सकिन्छ। अहिले चाहिँ के भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ मार्केट एक लेभलमा राइज गर्यो, राइज गरिसकेपछि तेज घटेको छ र मार्केट कहिले पनि एकहोरो घट्ने बढ्ने भन्ने हुँदैन। सो एउटा चाहिँ यो तेज घटेको हुनाले यसको चाहिँ एउटा सामान्य एउटा पुल ब्याक चाहिँ माथितिर गएको हुन सक्ने, अथवा मार्केट जहाँ पहिला चाहिँ लामो समय कन्सल्ट गरेको थियो त्यो लेभलबाट एउटा मुभ चाहिँ जाने नर्मल कुरा पनि हो। सो केही मुभ चाहिँ जान खोजिरहेको अवस्थामा चाहिँ मार्केटले दिन्छ, तर केही मुभ पश्चात फेरि पनि बजार चाहिँ तल्लो लेभलमा आउने, अगाडिको लेभल आसपासबाट फेरि पनि एउटा माइनर रिएक्सन जाने र अल्टिमेटली मार्केट तल्लो लेभलमै आउँछ कि भन्ने हिसाबले लिन सकिन्छ। र केही तल आइसकेपछि चाहिँ अनि बल्ल बजारले चाहिँ एउटा राम्रो स्विङ चाहिँ दिन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो यसरी चाहिँ हामीले हेर्न सक्छौँ। सो अहिले बजार चाहिँ अर्ली टाइम फ्रेममा साइडवेज जस्तो देखेको छ र मोमेन्टम चाहिँ तलको लागि हामी हेर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसलाई कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा, डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल नै बनेको छ। हिजोको क्यान्डल चाहिँ एउटा बेरिस इन्गल्फिङ क्यान्डल बनेको थियो। सो हिजोको क्यान्डल चाहिँ एकदम नेगेटिभ सेन्टिमेन्ट बोकेको क्यान्डल हो, बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो। यसले चाहिँ बजारलाई केही अलि तलै लान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। हिजोको क्यान्डलको इफेक्टले गर्दा बजार चाहिँ अलिकति घटेर केही तल पनि आएको थियो, तर तल्लो लेभलबाट फेरि मार्केट चाहिँ केही सुधार भएर बन्द भएको छ। तर ओभरअलमा 4 पोइन्टको गिरावट नै छ र आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई पर्फेक्टली भ्यालिड गरेको रूपमा पनि हामीले लिन सक्छौँ र जसले गर्दा अब आगामी दिनमा चाहिँ बजार केही तलतिर जान सक्ने कुरालाई चाहिँ अझै पनि हामी हेर्न सक्छौँ। र मैले अगाडि पनि हजुरहरूलाई के कुरा सेयर गरेको थिएँ, मार्केट यसरी यो लेभलबाट आएपछि यो लेभललाई ब्रेक गर्नुभन्दा अगाडि के एउटा चाहिँ रियाक्सन चाहिँ मार्केटले दिन सक्छ, किनभने एकहोरो मार्केट प्रायः जस्तो घट्दैन, यहाँ तेज घट्यो त्यसलाई रिकभर गरेको देख्न सक्नुहुन्छ, रिब्यालेन्सिङ गरेको हजुरहरूले देख्न सक्नुहुन्छ। र अब फेरि बजार तल आउने क्रममा यो लेभलमा जुन अगाडि जहाँबाट फर्केको छ, मिन्स 2680-90को लेभल, यो लेभलबाट मार्केटले केही साइडवेज खेले पनि केही रियाक्सन दियो पनि अल्टिमेटली यो लेभललाई ब्रेक गरेर चाहिँ मार्केट तल आउने हो कि भन्ने टाइपमा चाहिँ मैले इन्टरप्रेट गरिरहेको छु र यसरी नै मार्केट चाहिँ तल आउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र तल आइसकेपछि चाहिँ 2625देखि 2660को लेभलबाट, त्यो लेभलबाट चाहिँ मार्केटले एउटा राम्रो मुभ जेनेरेट गर्न सक्ने चान्सेसहरू चाहिँ रहन्छ कि भन्ने हिसाबले लिन सकिन्छ। अब यो मुभ जान्छ कि भन्ने एजुम्सन चाहिँ छ, तर यो जानको लागि बिस्तारै भल्युमको कुरा गर्नुपर्छ। अहिले मार्केटमा चाहिँ भल्युम निकै ड्राई भइसकेको छ र पछिल्लो केही समय यताको चाहिँ एकदम कम भल्युमहरू चाहिँ आइरहेको छ। यसले गर्दा यदि बजार माथितिर जानुपर्ने हुन्छ भल्युम चाहिँ बढ्न पर्ने हुन्छ र अहिले तत्काल करेन्ट सिनारीमा चाहिँ एकाएक भल्युम आएर मार्केट बढ्न सक्ने चान्सेस पनि कम छ। अहिले विभिन्न रेस्ट्रिक्सन्सहरू छ मार्केटमा। पहिला पहिला चाहिँ कोल्याट्रलको कुराहरू चाहिँ त्यति टाइट थिएन, त्यो पैसा डिपोजिट नगरे पनि ब्रोकरले चाहिँ विश्वासको आधारमा पनि सेयरहरू चाहिँ पर्चेस गर्न दिइरहेको हुन्थ्यो। त्यो कुराहरू चाहिँ अहिले स्ट्रिक्टली कम्प्लिटली भन्दा पनि हुन्छ, कम्प्लिटली ब्यान्ड छ। सो यो विभिन्न कुराहरूले गर्दाखेरि अहिले उधारोमा सेयर किन्न पाउने कुराहरू कम्प्लिटली इग्नोर छ, जसले गर्दाखेरि अहिले पुरै फुल्ली मनी इन्जेक्ट भएर चाहिँ मार्केटमा माथितिर जान सक्ने इन्भाइरोमेन्ट चाहिँ तत्काल बन्दैन कि भन्ने टाइपको मेरो पनि लजिक भइसक्यो। अब यो खास यो मैले स्ट्रिक्टली टेक्निकल एनालाइसिस गर्दा गर्दा यो कुरा चाहिँ नजोड्न पर्ने थियो, तर टेक्निकली के देखिन्छ भन्दा मार्केटले चाहिँ यो लेभलबाट एउटा मुभ जान पर्ने देखिन्छ। तर अहिले मैले भनेको कुराले गर्दाखेरि विभिन्न कारणले गर्दा यो जुन एउटा तेज मुभ जानुपर्ने यो चाहिँ जाँदैन कि यसबाट पनि सिम्पल एउटा मुभ मात्र जाने हो कि भन्ने टाइपमा चाहिँ त्यो कुरा चाहिँ हजुरहरूलाई प्रेजेन्ट गर्दैछु। ओभरअलमा मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र फाइनली कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ मार्केट एक लेभलमा चाहिँ साइडवेज बसिरहेको छ र त्यसमा पनि बजार चाहिँ तलतिर जान सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। बजार केही तल आउने क्रम चाहिँ जारी छ र ठुलो फलको तत्काल हामी एक्सपेक्ट गर्ने भन्दा पनि तत्कालको लागि 2600 भन्दा बजार तलतिर नजाने, 2600 आसपासमा चाहिँ लगभग लगभग आउन सक्ने सम्भावना धेरै रहेको, त्यसपछि चाहिँ मार्केटले एउटा मुभ दिन्छ कि भन्ने टाइपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।